हेलो साथीहरू, गुड मर्निङ फ्रम पाँचथर। मलाई चाहिँ प्रायः सोध्नुहुन्छ कुन चाहिँ जग्गा हो भनेर। मेरो चाहिँ पाँचथर हो है साथीहरू। अनि म चाहिँ अहिले उठेर सरसफाइ गरिसकेको छु। अब झाडु लाउँछु, त्यसपछि दुध पनि ल्याइदिइसक्नु भएको छ, दुध तताउँछु। सो हेर्दै गर्नु होला। मेरो टप कहाँ छ खोजेर लाउनु पऱ्यो। कति साह्रो यो चाहिँ घरिको नघरिको फोहोर भइहाल्छ हौ। पिताम्बर सकेको छ कि घरमा, जाँडले मोलिदिनुपर्छ। मतवालीको घरमा चाहिँ टेन्सन हुँदैन। यो जाँडले मोल्दा पनि जान्छ कि। तपाईँहरूको कस्तो यस्तो गर्नुहुन्छ? अब आर्यनहरूको घरतिर त जाँड छैन कि, मतवालीले चाहिँ यसरी गर्दाखेरि हुन्छ, पिताम्बर किन्नु पर्दैन। मैले त पिताम्बर नकिनेको कति भइसक्यो सकेर। बजार गए पनि बिर्सिहाल्छु कि। ए, टल्किजान्छ। मुख धुने साबुन यसलाई चाहिँ साथीहरू म अब नयाँ जीवन दिन जाँदैछु। अब यसो गर्दाखेरि कति दिनसम्म चल्छ? लोत निस्किने गरी नै गरेको के? ए छैन रहेछ, अलिअलि रहेछ। बिहानै पो सुँगुर लिन आउनु भयो कि क्या? हाम्रो सुँगुर आज लानुहुने नि त। अस्ति कहिले बेचेको, दुइटै नै बेचेको, तर आज 5 गते भयो, आज एउटा लानुहुन्छ अनि अर्को 15 गते काट्नुहुने अरे। अब 10 दिन पाल्दिनै पर्छ हो। एउटा लगेपछि पनि आनन्द हुन्छ। त्यसो भन्दा मैले यहाँ दुध चिया राखेको थिएँ, अहिले यो यत्तिकै होस्दै गरोस्। सुँगुर लिन को को काका भाइहरू आउनुभयो कि उहाँहरूलाई पनि राख्नै पर्छ होला एकछिन। तपाईँहरूलाई कतिको मनपर्छ साथीहरू? मेरो चाहिँ फेभरेट हो यो। बासी सेलरोटी चाहिँ तताएर। माथि खै के पो सुन्दै थिएँ कि गफ, हेर्नु न रोटी डढेको यस्तो त छ। के पो भन्नु पऱ्यो भन्दै थियो। घिउै गनायो। अब जाँड दिनुपर्ने कि तातो पानी मात्रै दिनुपर्ने हो? कस्तो पक्कै डढेको हौ। 1000 दिनुभएको भने यहाँ 36,000 हुनु पऱ्यो। बिहानै साथीहरू हेर्नु न, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 20, 21, 22, 23, 24, 25, 27, 28, 29, 30, 35 अनि यसलाई 36। अब देखाइदिउँ न सुँगुरको मासुको पैसा। एकछिनमा मम्मीले पनि दिनुपर्छ त। पैसा त यहाँ थियो। अब भात त पाकिहाल्यो, तरकारी त मासु त पऱ्यो मात्र ल। अब गेडागुडी दाल साल पकाएर खाँदै गर्नुपर्छ। एलेक्जेन्डर फेरि आमा बोलाएको बोलाएको छ, मार्ला नि तँलाई। माइजूकोतिर बिगार गर्दैछ। हैट, के खालको आगो। यस्तो छ मौसम चाहिँ। मैले दाल राखेको छु कि हाम्रो यो सबै पाकेछ साथीहरू। अनुहार लु नभ्याउनै पऱ्यो। यो त कति छिटो पो सबै पाके, तर अब त बेला पनि त हो नि त साउन भदौ।
सुनमा त्यतिखेर पाक्ने बेला त हुन्छ नि।
चाखी हेरौँ।
ऊ पल्लोमा ठुलो
गुलियो छ हौ, गुलियो त।
ठुलो फुटिरहेको
आया आया, किराले पनि खाएछ हौ तर मम्मी यो त
किराले खाएको त।
किराले औ किराले खाएको झन् गुलियो होला त। यो चाहिँ झन् ठुलो छ कि यो चाहिँ। आमा कमिला राख्नु त, यो ठुलो छ।
हो, त्यो चाहिँ चाखिहाल्छु म। ओ पल्लो ओ त उखा माथि पनि फुटिरहेको।
यति नै होला, अर्को पनि फुट्दो रहेछ, त्यो मजाले फुटिसक्यो।
पहिलेको जस्तो त तर छैन हौ।
दानै सानो भएको छ नि त।
अन्त पहिले त कत्रो कत्रो।
अब पहिला अब नयाँ नयाँमा त जे पनि त राम्रो हुन्छ त नि, अनि त्यस्तै होला।
त्यो चाहिँ पो खानुपर्छ होला। त्योभन्दा त
यो चाहिँ अलिक छिटो छ हौ,
सबै यसै होला। त्यो त यो के भएर पुरानो भयो कि पहिले नयाँमा त सानो सानो दाना थियो।
खेलाउँदै खाँदा तर मिठै छ।
गुलियो रहेछ।
अब अझै पाक्ने रहेछ,
कुखुराले पनि साह्रो पो खान्छ, साह्रो पो हुन्छ झारेको।
अझै खानु नि।
मैले त्यो चाखेको कुन चाहिँ पो छोडेको थिएँ, गुलियो थियो, कहाँ पसेको यो हो कि कुन चाहिँ पो।
अनि सानो र ठुलो कहाँ मिल्छ त नि। एलेक्सलाई पनि छोडाएर दिनु पऱ्यो। हाम्रो एलेक्सले पनि खान्छ कि दिनु पऱ्यो। गुलियो त खानु पर्ने हो। मेरो दाल पाक्दै गर्छ, रुम सफा गरिहाल्नु पऱ्यो। अब त्यतिकै बसिराखेर हुँदैन। दाउ कुखुराले खान्छ होला अहिले। गुलियै छ हौ।
लाग्दै गर्छ, रुम सफा गर्छु म चाहिँ आज। यिनीहरू सबै चेन्ज गर्नु पऱ्यो साथीहरू। हाम्रो त नानी काममा गएपछि हेर्नु न, यतै फोहोर यतै फोहोर, र पनि त्यति साह्रो फोहोर गरेर बसे जस्तो त लाग्दैन कि लाग्नु चाहिँ। मलाई आफैलाई पनि सिक्सिको लाग्छ र म चाहिँ प्रायः सफा गरिबस्छु हो। छोरासँग सुत्छु दिउँसोति पनि, अब नानीहरू सुताउँदा ओर्दा केही गर्नु पऱ्यो भने पनि सुतेर उठेर सबै लुग फेरि झाडु लाउँछु। म त कतिचोटि झाडु लाउँछु त लाउन चाहिँ, तर जति गरे पनि अब एक्लै बसे जस्तो त हुँदैन होइन, कहिले के गरिदिन्छ, कहिले के गरिदिन्छ, कहिले के छराइदिन्छ। अब अझै यिनीहरू सब चेन्ज गर्नु पऱ्यो। सिरानीहरू, यो मलाई कस्तो राम्रो लागेको सिरानीको फुल 100 रुपियाँमा लिएर आएको त मैले। ल साथीहरू हेर्दै गर्नु होला, म सफा गरिसक्छु अनि भेट्छु ल। ल साफ भयो। अब चाहिँ साथीहरू म चाहिँ चटनी बनाउनु बाँकी छ, यो लुगा धुनुपर्ने छ भरे। चटनी बनाएर खाना खान्छु कि, अनि मात्रै एलेक्सलाई नुहाइदिनु पर्ने छ आज त। आजको खाना चाहिँ हाम्रो चाहिँ यस्तै छ। मलाई चाहिँ दाल छ र आज चाहिँ चटनी मात्र बनाएको पनि मिठो हुन्छ साथीहरू, म चाहिँ खान्छु। अनि बाबुले नुहाइदिनु पर्ने छ, पानी उम्लियो। कस्तो साह्रो गर्मी भएको, खाएन। यो नयाँ दाल कस्तो मिठो हुन्छ कि झन्, नयाँ दाल गुन्द्रुकको चटनी। मलाई चाहिँ फेरि दाल हुँदाखेरि चाहिँ चटनी सँगै भए पनि रुच्छ। लोकल टमाटर हुँदा चटनी त सबै खानुपर्छ। मासु बेलुका मात्र हुन्छ होला, बिहान चाहिँ सादा। म चाहिँ खाना खाएर धन्दा सकेँ अनि कुखुराहरूलाई छोडिदिइराखेर खोलेमा चारो ठेलेको छु। अब चाहिँ साथीहरू बाबुले नुहाइदिनुपर्छ। मेरो छोरा चाहिँ फेरि नुहाउँदाखेरि साह्रो रुन्छ कि, यस्तो गर्मी छ नि आज त, पानी नपर्दा पनि यति गर्मी हुन्छ, पानी पर्दा पनि फेरि सबै पहिरोहरू गएर सब। म चाहिँ नुहाइदिन्छु। 10 ठ्याक्कै बजेछ। नुहाएपछि शीतल भयो। बस्दै गर्नु ल, म तल के भन्छ खोलेमा आगो फुकेर आउँछु ल। म त लाँदिनँ, म त पिटपिट दिन्छु नि। मैले चाहिँ लुगा धोएर भ्याइसकेँ साथीहरू, अब चाहिँ खोलिदिन्छु म। जीवन सबै तिमीलाई। ल अहिले कपिराइट हानिदिन्छ फेरि। यहाँ सेलाएको कि अब पानी लिएर खोले दिनु पऱ्यो। खोले यति बेला खोले भन्नुहुन्छ ल, अघि लोत खाएका छन्। अब चाहिँ खाने उठा छैन, कति साह्रो लम्बा साह्रो परेर सुतेको। प्लिज मेरो पेहनावालाई चाहिँ नराम्रो नसोच्नु ल, यो साह्रै लत्रिन्छ कि त्यही भएर यहाँ बाँधिदिएको। तेरिका हो गुन्डाहरू। ल त्यो पनि धेरै हुन्छ कि खाइसक्छु। ल ल तेरो मम्मीले दुःख नदेन हौ। त्यसो गर्दै एउटाहरू बाँकी छ। त हौ के साह्रो। अब अन्तिम घाँस खाने। अब घाँस खाऊ अनि थपक्कन भित्र, नत्र गर्मीले भरे सिद्धिन्छ। ए कति साह्रो गाँठो परेको। बाँध्नु पनि कसरी पो बाँधेको छ हौ। यो बोकाहरूले पनि अघि त खाएको थिएन, त अहिले त खाँदै रहेछ त। तिमीहरूलाई त्यत्रो बनाएर दिँदा चाहिँ नखाएर हुन्छ जगदीशहरू। तिमीहरूको अन्तिम हो अब यो। सुतेको हेर्नु न यहाँनिर। म चाहिँ घाँस लिएर आउनु पर्यो अलिकति बाटो चिल्लाएर। साथीहरू, म चाहिँ अब खतरा घाँस काट्छु। के साह्रो गर्मी भएको। म यहाँ हेर्नु न। ओहो, भारी पुरा आएको। मैले चाहिँ यता अलिकति आधा चिल्लाएँ, आधा बाँकी नै छ। भोलि पनि त काट्नु पऱ्यो नि। हात सबै काटेछ त कमिलाले। ल साथीहरू, अब चाहिँ म जान्छु। मेरो छोरा उठ्यो कि उठेन थाहा छैन। केले यति साह्रो काटेछ? अम्लिसोले काट्यो होला। अब म चाहिँ जान्छु। अनि किन डोको त अनि पानीले भिज्दैछ जस्तो छ त। कहाँबाट यहाँको पानी निस्क्यो क्या? अन्त बनाएको ठाउँमा मजाले चाहिँ पुरेन होला नि। होला। अब म एक भारी दाउरा, एक भारी त के अलिअलि दाउरा लान्छु। यति भए पनि सुकाउँदै बाल्नुहुन्छ। भिजेर कम्ता पो गरम छ होला नि। कति साह्रो कमिला हौ। वृन्दावन आएको कि दाउरा खोज्नु। यति गएर स्ल्याम्मै सुकाइदिन्छु। अब चाहिँ साथीहरू यसले गएर ड्याम्म थुपारिदिन्छु अनि नुहाउँछु। सलङ लङ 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 आनन्द आउँछ नि सफा भएपछि। आमामामा, आज त यस्तो गर्मी छ। अब सरक्क नुहाउनु पर्यो अनि मात्र। ल साथीहरू, म पनि नुहाइसकेँ। मलाई पनि साउन लाग्यो। यो कुर्ता मैले देहरादुनमा किनेको, मैले त होइन, मेरो बुढाले किनिदिनु भएको थियो यो। अनि अर्को ओनियन कलरको। खासमा त यो लाउनु पर्यो भनेको यहाँदेखि यहाँसम्म फाटेको रहेछ नि। अब यसलाई यसो झुन्डाएर हात पुस्नु तल हुन्छ। रिना चटपटे बनाएर खानुपर्छ छोरा। अब हामी चाहिँ चटपटे नै खाजा खाने।
मेरो चिम्टी कहाँ पुग्यो? मैले भन्दा बेसी खान्छौ तिमीले है। यो रोटी चाहिँ किन सबै फालेको? खानुपर्छ, खेर जान्छौ त। कम चाहिँ थाहा पर्दैन बनाउनु। ल रोटी नखाने। अझै खाने? यस्तो छ। ह्या ह्या भइसक्यो। रोटी खाऊ, रोटी मिठो छ। चटपटे ल, सबै फुल टिपेछ। लुगा पनि साथीहरू, म त दिनकै हो धुने, सुकाउने, उठाउने तै। केटाकेटी भएपछि त लुगा नाथे त घरमा कति हो कति धुनु पर्ने, सुकाउनु पर्ने, दिक्कै लाग्ने गरी। चप्पल बाहिर, चप्पल बाहिर, चप्पल बाहिर खोला खोइ। यस्तो फोहोर चप्पलसँग सरसफाइ सकेको कि अब चारो निकाल्नु पर्ने छ। पानी पनि कति साह्रो पर्दैछ हौ।
अब तरकारी पकाइन्छ, भात पाकिहाल्यो, चारो पाक्दैछ। हेत्तेरिका फोक्सो रहेछ। फुकाइदेऊ मोहनी हेर। हेत, गीतै उल्टो भयो। मनको बाँधलाई बाँधिराख्नु आगोले। जमानी भएको मासु चाहिँ यस्तो हुन्छ, छाला, हड्डी, टाउको, थुतुना। गाजलुले आँखै छोप्ने। हाम्रोमा चाहिँ आज चाहिँ रक्तीसँगको पाक्दैछ। बेबीलाई चाहिँ के चाहियो? पख्नु न, तिमी त साह्रै ल्याङल्याङ गर्छौ हौ छोरा, बेला बेला त कुटुङ कुटुङ लाग्दो। के भयो? माम खानु रेडी? त्यसरी नबस्नु न बेबी, त्यसरी बस्नु त राम्रो होइन त। ल।
पर असनको बाजेले भन्दा र भन्नु, मम्मीले बिर्स्यो भने ठ्याक्कै दिएर पठाएको फेरि नउठाउने ल मै आउँछु म त्यो। उनीहरूलाई चाहिन्छ लगिदिनु अब फेरि जाँदा त अस्ति बेला बनाउनु मलाई।
छिटो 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 छिटो, माम खानु, माम खानु, माम खानु। तेरो बोजू कहाँ पुग्यो?
माथि।
यता बाजे जानुहुन्छ त्यो। मासु मात्र होइन है, भात पनि खानुपर्छ नि।
त्यहाँ यस्तो मान्छे हुन्छ कि त्यो उसको त्यो नाति आएको थियो। त्यो नाति जान्छ त।
कस्तो गर्छ कि हेर्नुहोस् त।
भने।
छोडा है, बोजूले माम पस्केर खानुहुन्छ। ल। बुवा खाना।
छ नि, अब म
लु, लु, खाइहाल्नु। मासु साह्रो मिठो लाग्यो।
अब फेरि यो 15 गते काट्नु पर्ने।
ल।
6-7 केजी ल्याउँदा यता भातमा उठिहाल्छ नि त, उनीहरूले सघाएको गर्न पुरै माछा हुन्छ, 8-9 जना हुन्छ जम्मै, उनीहरूले सबै सबै त्यहाँ मिलेको हुन्छ उता अनि।
मासु मात्र होइन है छोरा, भात पनि खानु है। धेरै मासु खानु हुँदैन त, ऊ कब्जियत पो हुन्छ नि मासु मात्र खाँदा त। छोरा न।
आमाइ, दिँदैछ।
बोजू बसिँदै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ खाना खान आइसक्यौँ। बाबु चाहिँ यहाँ छ। अनि मैले कतिचोटि भनि पनि सकेँ होला, हामी चाहिँ खासै बार्दिनौँ हो। राई लिम्बूले खासै व्रतहरू बस्ने खासै गर्दैनन्। बस्नु त बस्नुहुन्छ, तर अब सबैले भनेको होइन, आफ्नो इच्छाको कुरा हो होइन। अब मन सफा छ, आफूले बस्नु मनपर्छ भने बस्दाखेरि केही पनि हुँदैन हो। त्यही भएर म चाहिँ प्राय प्राय भन्दा पनि म त अहिलेसम्म बसेको छुइनँ, त्यही भएर मलाई चाहिँ वास्ता लाग्दैन हो। कति त बस्नु पनि हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ मासु भात बजाएर अब चाहिँ सुत्न लागेको छौँ। सो आजलाई चाहिँ यति नै साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।